सोला सिंगार मैं अब क्यों होश में आता नहीं, सुकून ये दिल।
Hello everyone, welcome to my another vlog. म चाहिँ उठेर रेडी भइसकेँ अनि अहिले चाहिँ म रोहनको रुममा जाँदैछु। त्यहाँ एकैछिन बस्छु अनि त्यसपछि रोहन, म, आदित्य चाहिँ के घर के डेरा दुई मुभी हेर्न जाँदैछौँ। म चाहिँ अहिले रोहनको रुम बाहिर आइसकेको छु अनि रोहनलाई चाहिँ मैले कल गरिसकेँ, म आइसकेँ भनेर। अनि मैले चाहिँ यहाँ प्रियसीलाई राखिसकेँ। यहाँ चिया खान्छु। अब यहाँ चाहिँ म चिया खान्छु, रोहनलाई नि कल गर्छु, रोहन आएर चाहिँ दुईजना चिया खान्छौँ। अनि त्यसपछि एकछिनमा चाहिँ हामी मुभी हेर्नको लागि निस्किन्छौँ। त्यही हो। मेरो साथी चाहिँ आइसक्नु भएको छ।
हजुर नमस्ते सबैलाई।
मेरो चिया पनि आइसक्यो।
ऊ एक्लैलाई भन्ने रहेछ कति बेला
मेरो चाहिँ चिया आयो। अब मान्छेको टुङ्गो नभए चिया कसरी भन्नु होइन।
मेसेज गरे, मेसेज हेरिँदैन
कहिले मैले मेसेज गरेँ होला
मैले चाहिँ गरेँ साथी, मैले वाट्सएपमा गरेँ साथी, तिमीले केमा गर्यौ?
केमा? ए मैले मेसेन्जरमा गरेँ। ठिकै छ। अब हाम्रो चिया आउँछ, चिया खानुपर्छ। चिया आइसक्यो मेरो, म खान्छु। अहिले चाहिँ हामी चिया खाएर निस्किसकेको छौँ। अब हामी सिधै आइप्लेक्स मल जान्छौँ रोहन र म।
आइपुग्यो
अब आइप्लेक्स मल गएर भेट्नुपर्छ है त। गइरहेको छौँ आइप्लेक्स मलतिर।
आइसक्यो क्या साथी? अब
अब ट्राफिक हुनसक्छ, मैले मोबाइल राख्नुपर्छ, एउटा हातले चलाउनु पर्छ। अहिले मैले चाहिँ मेरो प्रियसीलाई पार्किङमा राखिसकेँ। अब यो ज्याकेट चाहिँ हल्का गर्मी छ नि त, गर्मी छ, चल्नु पऱ्यो। यहीँ डिक्कीमा राख्छु, चस्मा लगाउँछु। अब टक्क हेलमेट पनि यहीँ राख्छु। अब हामी जान्छौँ, let's go. अब आइप्लेक्स मल यसो एक्सप्लोर गरिन्छ हल्का फुल्का, त्यही हो।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ।
जसले दुःखको कुरा मुस्कुराएर सुनाउँछ, बुझ्नु मनको घाउ भरिए पनि खत चाहिँ बाँकी छ।
पृथ्वी नै डेरा हो, सबले भाडा तिर्नु छ।
त्यसलाई पर्खिरहेछौँ, आदित्य चाहिँ आइरहेछन्।
आइरहेको आउँछ अब।
अनि अब आदित्य आएपछि हामी भित्र छिर्छौँ, त्यही हो। हामी चाहिँ आइप्लेक्स मल भन्दा नि हामी चाहिँ केएल टावर जानुपर्ने रहेछ। रोहनले टिकट हेरेनन् राम्ररी। अब यहाँ आइप्लेक्सबाट केएल टावर जाँदैछौँ। टाइम पनि छ, धेर छैन, कति छ, 10 मिनट जति छ। अब हल्का ढिला हुनसक्छ पुग्दाखेरि। अनि आदित्यलाई नि हामीले उतै आऊ भनिसक्यौँ, त्यही हो। यहाँबाट
A few moments later.
आइसकेको छन्। अब आदित्य पनि केएल टावरको लागि केएल टावर जान्छन् इनड्राइभ गरेर। एउटा इनड्राइभमा आयो यहाँसम्म। हामी कति बज्यो अहिले? 5 मिनट बाँकी छ, 8 बज्न भनेपछि त्यही 15मा, 8:15मा पुग्छौँ होला हामी। हाम्रो इनड्राइभ गरेर कि पठाएको इनड्राइभ आइसक्यो?
गो भन न। आइसक्यो आइसक्यो उता दाइहरू।
इनड्राइभ आइसकेको छ। अब आदित्य इनड्राइभमा चढेर हिँड्छन् अनि म र रोहन हिँड्छौँ। अब केएल टावर हामी छिटो पुग्नुपर्छ, मुभी सुरु भइसक्यो, जाउँ जाउँ, ढिला भइसक्यो।
ढिला भइसक्यो।
एउटा
उनको त्यो भोइस रेकर्डरवाला हुन्छ नि यहाँ बनाउने, त्यो किन अनि त्यहाँ जोड्ने एउटा त्यो चार्जर केबल जस्तो नि यहाँ।
ऊ त्यो चढाउनु साथी आइसक्यो।
ल तिमी चढ, अब हामी जान्छौँ।
ल
त्यही हो गाइज, अब केएल टावर पुगेपछि भेट्नुपर्छ है त।
केएल टावर गएर भेटौँ न। A few inches later.
Baneshwar कटेर अब यो गौशाला जाने बाटोमा छौँ। आदित्यहरू चाहिँ जाममा पऱ्यो अनि हामी चाहिँ परेनौँ। अब सँगै जाने मान्छे पर्खिनु पऱ्यो नि त, त्यही हो, पर्खिरहेको छौँ। अब आएपछि जान्छौँ हामी।
कस्टमर अर्कै परेछ। ए त्यो भाइ आज म अर्को कस्टमर तिमी यो भन नि, म त सोधेँ भित्र पार भयो भनेदेखि हो भन्छ फेरि। हामी जाने कहाँ हो?
केएल टावर
जाउँ जाउँ जाउँ, अब
ट्राभल
अँ
जाउँ जाउँ, अब जाउँ जाउँ।
हुन्छ, कति हुन्छ त्यो दिउला नि त।
ल ल ल हिँडौँ हिँडौँ।
यहाँ अनि त्यो इन्ड्राइभवाला फोन पनि गर्दैन।
आइसकेको छन्, अब हामी यहाँबाट जान्छौँ। यहाँ केएल टावरको पार्किङमा आइसक्यो अनि प्रियसीलाई राखिसक्यो पार्किङमा। अब हामी जान्छौँ रोहन र म। सर्टकट। अब कति भइसक्यो टाइम? 8:10 भइसक्यो। अब जान्छौँ हामी, ढिला चाहिँ भइसक्यो हामी 10 मिनट अलरेडी। अब चाहिँ हामी लिफ्ट चढ्छौँ, लिफ्ट चढेर जान्छौँ।
माथि जानु पर्छ।
अब लिफ्ट आउँदैछ।
चाहिँ 5 र 6 मा अड्क्यो छ हामी।
हाम्रो इन्ड्राइभरै अर्कै परिदियो है।
इनड्राइभ अर्को पर्दैन, पैसा कति 80 भनेपछि ठ्याक्कै डबल पऱ्यो।
डबल डबल लिएर
साँच्ची देश।
तिमीलाई पुग्यो त यसरी गरेन,
गरे पछि गौशाला आयो।
अब हाम्रो
कुनमा हो यो फिल्म हल? 6मा।
यो त्यहाँ लेखा छ होला नि कतै, यो कस्तो खालको लिफ्ट हो लेखा हुन्थ्यो त अरू के अरे त्यो उता हामी जाने कमल पोखरी, उहाँ त लेखा हुन्थ्यो पुरै
अँ
मैले कमल पोखरी होला भने
यो फ्लोर भनेर।
अब उनीको स्वेटर हेर्न जानुपर्छ ल बुधबार।
उनीको स्वेटर हेर्न हामी फेरि जान्छौँ। आइसक्यो मुभी हेर्ने ठाउँमा। अब यता हो, हामी जान्छौँ।
अगाडि हो। आमा।
सही रहेछ।
Cube 3, right side.
हामी चाहिँ जाँदैछौँ, पुग्न लागिसक्यो जस्तो छ।
साथी
Q3 यता, Q3बाट माथि जानु पर्यो हामी। कता हो?
सधैँ पेन मात्र कति दिन चल्छ? तिमीलाई याद छ होइन? पोहोर साल छत चुहिएर पुरै तार सर्ट भएको, धन्न आग लागि भएन। आज फेरि त्यही होला।
हेर्नुहोस्, मैले सारा कुरा भनिभ्याएँ, त यति त भनिहाल।
ओ यो हाम्रो फिल्म प्रोड्युसर छ।
अहिले चाहिँ ब्रेक भएको छ, ब्रेक भइसकेको छ, मुभी चाहिँ ब्रेक भइसकेको छ।
भइसकेको छ।
हामी यतिकै बसिरहेको छौँ। खाजा के खाने?
खाजा भन्दा नि खाजा नआउँदैन
बर्गर
बर्गर दलिसक्यो।
पऱ्यो। हुन्छ, दिपेशले कमाएर दिएर होला पैसा
हुन्छ ल, अब हामी यहाँबाट निस्किन्छौँ।
जति उडायो नि भयो। तर दामी रहेछ यो ठाउँ चाहिँ।
राम्रो रहेछ। यहाँ अफर हुन्छ कि हुँदैन बुझ्नुपर्छ। अहिले हामी बाहिर निस्किसक्यौँ।
अब हामी वासरुम जान्छौँ।
रोहन र आदित्य चाहिँ एकैछिनको लागि बाहिर गएको छन्, म यहाँ पर्खिरहेको छु। अब आएपछि हामी केही किनेर फेरि भित्र छिर्छौँ। हामीले चाहिँ पपकर्न किनिसकेको छौँ। अब पपकर्न लिएर हामी भित्र जान्छौँ, त्यसपछि मुभी हेर्छौँ। हाम्रो मुभी ब्रेक पनि सकिन लागिसक्यो, अब जानुपर्छ। त्यही हो। छौँ मुभी हेर्न, मुभी सुरु हुन लागिसक्यो, स्टार्ट भइसक्यो। त्यही हो गाइस।
के लफडा गरेको?
काम त दिइरहेको थियो त।
कहाँ ए हो,
उसको भोलि विदेश जानु छ, उसलाई लफडा नगर, आऊ म केही गरिदिन्छु।
बस।
म केटी मान्छेहरूलाई खासै डिस्काउन्ट त दिन्न, तर पनि तपाईँको माया लागेर आयो।
ठिक छ ल, ठिक छ, ठिक छ, ल ल। अनि जाउँ न साथी,
मुभी चाहिँ सकिसकेको छ, अब हामी निस्किन्छौँ।
वासरुम जाऊँ ल।
हुन्छ।
अब भन दोस्त, यसको सारांश तिमीले के बुझ्यो?
अहिले यसको सारांश भनेको
सारांश भनेको मान्छे परेको बेलामा अब त्यही हो।
परेको बेलामा
मैले बुझे अनुसार त्यही हो। मैले बुझ्दैन,
मौसम र मौसम
मैले बुझ्नु चाहिँ बुझेँ, तर
यता मैले चाहिँ के बुझेँ कुरा गरौँ त।
के बुझ्यो भन न, त्यो कुरा भन न पहिला यहाँ यस्तो गरेर
के तिमीले के बुझ्यौ?
मैले बुझेको भनेको
के बुझ्यो यार?
तिमीले के बुझ्यौ?
मैले
मुभीको सारांश भनेको न घर न डेरा भनिदिनु पर्यो।
यस्तो खतरा होइन।
होइन, खतरा होइन, त्यसले के चाहिँ दिन खोजेको?
सन्देश दिन खोजेको के?
अब त्यो अहिलेको जुन भइरह नि राजनीतिहरू, अब जुन अवस्था छ नि अहिलेको नेपालको त्यो कन्डिसनलाई चाहिँ अब फिल्ममा उतारेको
Thank you. मुभीको सन्देश भनेको मेरो विचारमा चाहिँ सबै मान्छेको आफ्नो जीवनमा आफ्नो कथा भन्दा नि पीडाहरू समस्याहरू हुन्छन्।
कथा
कसैको सबैलाई आफ्नो समस्या ठुलो लाग्छ, तर वास्तवमा
वास्तवमा त्यो अर्को मान्छेलाई त्योभन्दा ठुलो समस्या
ठुलो समस्या परिरहेको हुन्छ। तर पनि अनि त्यही हो, अब सबैको लाइफमा समस्याहरू हुन्छ।
मान्छे
अनि इफ कोही सक्ने छ, केही गर्न हेल्प गर्न सक्ने छ भने त्यो मान्छेले हेल्प गर्यो भने अरू कसैको जिन्दगी
तर कोहीले 500 जस्तो पैसा भएर नि यार एक हप्ता अगाडि त्यस्तो मान्छे पनि धेरै हुन्छ, तर त्यस्तो चाहिँ नगरिदिनु पऱ्यो,
इफ हाम्रो सानो हेल्पले अरू कसैको लाइफमा ठुलो इम्प्याक्ट पार्छ भने हेल्प चाहिँ गर्नुपर्ने रहेछ। अनि कहिले पनि त्यो धनको घमण्ड चाहिँ गर्नु हुँदैन।
घमण्ड गर्नु हुँदैन।
त्यो करोडपति मान्छे पनि रोडपति हुन केही टाइम लाग्दैन। मुभीको सारांश चाहिँ यही हो।
ये हो,
मैले के
मुभी खतरा छ। अब त्यही हो, निश्चल बस्नेतको भइहाल्यो, निश्चल बस्नेत भयो, खगेन्द्र लामिछाने भयो, उपसना सिंह ठकुरी भयो, सबैजनाको एक्टिङ चाहिँ बब्बाल छ।
हेर्न आउनु सबै चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट बगा। ल
त्यही हो। हामी चाहिँ यो एलिभेटर चढ्यो, तर यो चाहिँ नचल्ने रहेछ, हिँड्दै जानु पर्यो। दुःख, लिफ्ट ठ्याक्कै बन्द भयो, हामी जाने बित्तिकै। त्यही भएर कहाँ हिँड्यो यता फेरि हामी हिँडिरहेको छौँ।
तिमी जाऊ होइन, मलाई आज त्यो निस्किनु पऱ्यो, तिमी एक्लै र
हुन्छ, तिमीलाई पुऱ्याउन भ्याउँदिनँ। अनि लिफ्टको काम भइरहेको रहेछ नि त।
यहाँ लिफ्ट चलिरहेको छ साथी, आउने
यहाँ छ यो अनुसार एक फ्लोर त।
यहाँ आऊ न, यहाँ आइसक्यो, ल यहीँ
अनि ल ल ल भर्खरै जाउँ जाउँ,
आइरहेको
यो त माथि पो छ त यार।
साथी, कहाँ
जाउँ जाउँ जाउँ, सिँढीबाटै जाउँ। लिफ्ट पनि कति स्लो हो, अनि त्यसपछि त्यो एलिभेटर पनि पुरा अन्डर रेनोभेसन रहेछ, त्यही भएर चढ्न पाइएन। अब हामी जान्छौँ। रोहन र आदित्य चाहिँ केमा जाने?
हामी बसमा निस्किन्छौँ,
बसमा निस्किन्छन्, म चाहिँ स्कुटरमा अफिस जान्छु, मलाई ढिलो भइसक्यो। त्यही हो। कताबाट जाने हो?
तिम्रो हेर साथी,
आउन त अनि, किन जान्छौँ? छौँ पार्किङ जान लागेको।
पार्किङ जान
अब यहीँबाट छुट्टिने कि पार्किङ गरेर छुट्टिने? यहीँबाट छुट्यौँ।
ल तिम्रो पैसा पार्किङमा तिर्ने
कति पर्छ होला र? अघि चियाको पैसा तिरेको छैन मैले, मसँग छ पैसा। अहिले चाहिँ टक्कै 11 बज्न 10 मिनट बाँकी छ।
म चाहिँ 11 बजे अफिस
अब म चाहिँ 11 बजे अफिस पुग्नुपर्छ, त्यही हो। हिँड न त यहाँसम्म आऊ, म गइनँ, म पार्किङ जाँदैछु। मैले टिकट चाहिँ लिएको छैन, पार्किङको लागि टिकट लिएको छैन, मैले सिट लिएको छैन। अब कति पैसा लिन्छ, गाह्रो छ।
यो कतिमा राखेको थियो टाइमिङ भने
8 बजेर 15 मिनट, 10, 15 मिनट राखेको। अब हेरौँ कति लिन्छ,
गरीबी में जीना एक कला है।
त्यसपछि हामी
यहाँ 50 रुपियाँ छ।
अब आज एन्ड हुन्छ अनि हामी पनि छुट्टिन्छौँ।
दिउँसो
राम्रोसँग जानु होला।
उसको छुट्टी छैन
मेरो छुट्टी छैन, नत्र घुम्नुहुन्थ्यो। अब त्यही हो, छैन।
भोलि, के छ छुट्टी छ?
भोलि शनिबार छुट्टी छ, कहीँ जाने भयो मलाई भन। कता? ल तिम्रो मिल्दैन नि त।
होइन
काम ल्याएको होइन आज
ल ल ल ल, हामी भोलि नेक्स्ट भ्लग आउँछ।
भोलि नेक्स्ट भ्लगमा भेट्दैछौँ।
ल बाई
ल ल बाई बाई बाई।
बाई, टाटा बाई।
ल ल ल ल ल राम्रो जाऊ।
बाई बाई बाई। हजुरहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.